कुरा गर्दाखेरि, सिआइबीसँग कुरा गर्दाखेरि, प्रहरीसँग कुरा गर्दाखेरि, सरकारी वकिल कार्यालयसँग कुरा गर्दाखेरि 20 वर्षसम्म पनि तपाईँले न्याय पाउनुहुन्छ भन्नुहुन्छ। भनेपछि हामी के 20 वर्ष पर्खिरहने न्यायका लागि होइन? न्याय भनेको त पर्खिरहने कुरा होइन, होइन? अन्याय भएको छ, न्याय चाहियो, होइन? र हाम्रो ठुलो माग नै होइन, हामी चाहिँ अब छानबिन समितिले छानबिन गरिसकेको छ, सिफारिस गरिसकेको छ सरकारलाई, सरकारले त्यसलाई कार्यान्वयन गरेर मुद्दा अदालत पुर्याइदियोस्। र त्यसमा हामीले चाहिँ सिआइबीको अनुसन्धान माग गरेका थियौँ। सिआइबीले पनि के गरेछ भने होइन, पहिला चाहिँ निर्मला कुर्मीको जुन तमसोक छ त्यो चाहिँ कृत्य हो भनेर हामीलाई 2-3 पटक उहाँले चाहिँ 3-4 पटक हामी जति पटक बस्यौँ त्यति पटकसम्म उहाँले चाहिँ कृत्य छ, मुद्दा टप छ, होइन, मुद्दा चल्छ भन्ने कुरा उहाँले गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। तर यो बिचमा आएर होइन फेरि उहाँको चाहिँ सिग्नेचर त्यो ल्याप्चे चाहिँ कतै न कतै नमिलिरहेको भन्ने कुरा गरिराख्नु भएको छ। भनेपछि त अहिले हामीलाई आएर होइन एक खालको सिआइबीको किन यसरी चाहिँ बोली बदलिरहेको छ, किन परिवर्तन भइरहेको छ, के शक्तिको पहुँच त्यहाँसम्म पनि भएको छ, दबाब र प्रभावमा सिआइबी पनि पर्यो कि होइन? किनभने सुरुमा त्यही डकुमेन्ट चाहिँ कृत्य हो भन्ने, अहिले त्यही डकुमेन्ट चाहिँ कृत्य होइन भन्ने किन होइन? त्यस कारणले हामी पुनः माईतिघर मण्डलामा हामी न्यायका लागि आएका छौँ र यसपालि हामी न्याय कुनै पनि हालतमा लिएर छोड्छौँ। हामी कुनै पनि हालतमा चाहिँ बिना न्यायको हामी जाँदैनौँ र हामी 4 बुँदे मागहरू राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो माग हाम्रो विधवा महिला निर्मला कुर्मी हत्याको घटनामा न्यायिक आयोग गठन गरियोस् र त्यो न्यायिक आयोग मार्फत निर्मला कुर्मीको तमन्सुकमा भएको सही छाप पुनः चेक जाँच गरियोस्। निर्मला कुर्मी अर्को 3 नम्बरमा चाहिँ निर्मला कुर्मीको मुद्दालाई चाहिँ सामान्य अदालतसम्म पुर्याइयोस्, अहिलेसम्म अदालतमै पुर्याएको छैन होइन। र चौथो चाहिँ आन्दोलनकारीहरूलाई सुरक्षाको प्रत्याभूति गरियोस्, किनभने हामी अब यसरी निरन्तर हामी चाहिँ आन्दोलनमा लागिरहेका छौँ, न्यायका लागि लडिरहेका छौँ र हामीलाई चाहिँ व्यक्ति व्यक्ति टार्गेट गरेर अभियन्ताहरूले हाम्रा महिलाका श्रीमानहरूलाई, छोराहरूलाई होइन, भाइ दाईलाई, घर परिवारमा चाहिँ पटक पटक चाहिँ आक्रमणहरू गरिरहेको छ, पटक पटक चाहिँ हिंसा गरिरहेको छ, अभद्र व्यवहारहरू गरिरहेको छ र त्यसको लागि चाहिँ स्थानीय प्रहरी बोल्दै बोल्दैन होइन। र जसले गर्दा चाहिँ हामी एकदमै अहिले एक त मुद्दा अगाडि नबढोस् भनेर चाहिँ आवाज अगाडि नउठोस् भनेर अभियन्ताहरू चाहिँ यसरी लागि परेको छ। अर्को चाहिँ सरकारले हामीलाई स्वयं जोखिममा राखेर अहिलेसम्म न्याय दिएको छैन। भनेपछि हामी यसै पनि जोखिममा छौँ, उसै पनि जोखिममा छौँ। जबसम्म हामी न्याय पाउँदैनौँ हामी चाहिँ यहाँबाट जाँदै जाँदैनौँ।
जस्तो कि तपाईँहरूले आन्दोलन सुरु गरी यता अहिलेसम्म दुईटा सरकार चेन्ज भइसक्यो, अहिले तेस्रो सरकार छ।
हजुर हजुर, दुईटा सरकार चेन्ज भइसक्यो, प्रमुख राजनीतिक दलका के अरे नेतृत्व कुनैमा परिवर्तन भयो, कुनैमा चाहिँ सेम आउनुभयो, तर एक खालको चाहिँ उहाँको कार्यकाल पनि चेन्ज भयो होइन, परिवर्तन भयो, तर पनि अहिलेसम्म हामीले न्याय पाएका छैनौँ।
अहिले चाहिँ गृहमन्त्रीको रूपमा अब यङ इनर्जेटिक रवि लामिछाने पनि आउनु भएको छ, उहाँलाई चाहिँ यस विषयमा के चाहिँ गरोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँलाई मेरो अनुरोध, विशेष अनुरोध के हो भने उहाँले ग्यालेक्सी 4Kमा सिधा कुरा प्रोग्राम चाहिँ चलाउनु, सिधा कुरामा चाहिँ निर्मला कुर्मीको जुन सवाल छ होइन, यो न्यायका जुन सवाल छ यसलाई चाहिँ उहाँले राखेर कार्यक्रमै चलाउनु भएको छ र यसमा चाहिँ विस्तृत कुरा उहाँले बुझ्नु भएको छ र अहिले उहाँ स्वयं सरकारको प्रमुख अङ्गको रूपमा होइन एउटा गृहमन्त्री जस्तो हैसियतमा उहाँ हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई न्याय दिनुहुन्छ भन्ने विश्वासका साथ हामीले यहाँ आएर न्यायको लागि यो आन्दोलन पुनः सुरु गरेका छौँ।
आउँदाखेरि तपाईँहरूले यो सम्पर्क गर्नुभयो भएन यो अब गृहमन्त्रीको टिमसँग?
अहिलेसम्म हामीले चाहिँ सम्पर्क गर्न पाएका छैनौँ, अहिलेसम्म हामी चाहिँ नम्बरहरू लिइरहेका छौँ होइन, अहिलेसम्म हामीले चाहिँ सम्पर्क गर्न पाएका छैनौँ उहाँहरूसँग।
गृहमन्त्रीज्यूलाई चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ?
उहाँलाई हामी यो भन्न चाहन्छौँ कि हाम्रो यो चारवटा जुन माग छ यो सामान्य माग हो, त्यति ठुलो छैन, जेन्युन माग हो र यसलाई चाहिँ उहाँले छिटोभन्दा छिटो पुरा गरेर न्यायिक निकायसम्म निर्मला कुर्मीको मुद्दा चाहिँ पुर्याउनु पर्छ। यो हाम्रो विशेष अनुरोध हो उहाँलाई।